नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। सगरमाथा क्षेत्रको गोप्यौरी भ्यालीका तस्बिरहरू प्रदर्शनीमा, पर्यटन विकासमा टेवा पुग्ने। मोबाइल बजारमा उपभोक्ताको भिड बढे पनि कारोबार बढेन, अपेक्षा अनुरूप व्यापार नहुँदा व्यवसायी मर्कामा। र शेयर बजारमा परिसूचक नेप्से 8 अङ्क माथिले बढ्यो, कारोबार रकममा भने भारी गिरावट। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अपडेट र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। सोमबार विभिन्न आर्थिक खबर र विभिन्न गतिविधि रहे। यसै सम्बन्धमा के कस्ता खबरहरू रहे अबको प्रस्तुतिमा। व्यवस्थापिका संसदको विकास समितिले नेपाल टेलिकमको सेवालाई गुणस्तरीय र प्रभावकारी बनाउन संचार मन्त्रालयलाई निर्देशन दिएको छ। समितिले सूचना तथा संचार मन्त्री मोहन बहादुर बस्नेतसँग टेलिकमले दिने सेवा प्रभावकारी बनाउने विषयमा छलफल गर्दै यस्तो निर्देशन दिएको हो। बैठकमा सदस्यहरूले ग्रामीण दूरसञ्चार विकास कोषको प्रयोग, नेटवर्क विस्तार, गुणस्तर सुधार, दूरसञ्चारमा आधुनिक प्रविधिको प्रयोग, समस्या र चुनौतीबारे मन्त्री बस्नेतसँग जिज्ञासा राखेका थिए। त्यस क्रममा संचार मन्त्री बस्नेतले नजिकै गरेका चाडपर्व र निर्वाचनलाई लक्षित गरेर टेलिकमले आफ्नो सेवालाई प्रभावकारी र भरपर्दो बनाउने प्रयास गरिरहेको जनाएका थिए। हेपर इन्टरनेशनल नेपालले सोमबार आफ्नो 20औं वार्षिकोत्सव मनाएको छ। हेपर नेपालको मुख्य उद्देश्य ग्रामीण क्षेत्रको उत्पादनलाई प्रोत्साहन गरी बजारीकरण गर्ने रहेको सहभागीले बताएका छन्। किसानलाई संगठित गरेर बजारमा केन्द्रित गरी स्वदेशमै रोजगारीमा बलियो आधार बनाउने बताएका छन्। यस संस्थाले हरेक क्षेत्रमा ग्रामीण किसानको आमदानी बढाउनका लागि लागि परेको बताएको छ। भोकालाई एक छाक भोजन होइन, जिउने जुक्ति सिकाऊ भन्ने मूल मन्त्रलाई आत्मसात गरी हेपर इन्टरनेशनलले हालसम्म करिब 2 करोड़ 26 लाख गरिब परिवारलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्दै आइरहेको बताएको छ। हाल अमेरिका लगायत विश्वका 30 भन्दा बढी राष्ट्रहरूमा हेपरका विभिन्न खालका परियोजनाहरू सक्रिय रूपमा सञ्चालित रहेका छन्। आर्थिक विकास, सुधारिएको जीविकोपार्जन र खाद्य तथा पोषण सुरक्षाका लागि प्रतिस्पर्धा, दिगो र समावेशी बाख्रा तथा दुग्धजन्य पदार्थमा ग्रामीण भेगका जनतालाई माथि उकास्नु यसको मुख्य कार्य रहेको जनाएको छ। पर्यटकीय गन्तव्य चन्द्रागिरी हिल्समा पृथ्वीनारायण शाहको शालिग अनावरण गरिएको छ। नेपाल एकीकरणका प्रणेता शाहको 5 फिट 8 इन्च अग्लो शालिगलाई राष्ट्रपति विद्यादेवी भण्डारीले अनावरण गरेकी हुन्। काठमाडौँ उपत्यका आक्रमण गर्नुअघि शाहले सोही स्थानमा बसेर रणनीति बनाएको इतिहासका आधारमा उनको शालिग निर्माण गरिएको हो। शालिग अनावरण गर्दै राष्ट्रपति भण्डारीले चन्द्रागिरीमा पृथ्वीनारायण शाहको शालिग निर्माणले राष्ट्रिय एकता झनै मजबुत हुने बताइन्।
ऐतिहासिक विकासको क्रमसँगै देशमा राजनीतिक रूपमा आमूल परिवर्तन भई संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। अब मुलुक जनआकांक्षा अनुरूप लामो राजनीतिक संक्रमणकाल समाप्तिको चरणमा पुग्दै समानता र सामाजिक न्यायमा आधारित समाजवाद उन्मुख अर्थतन्त्र निर्माणतर्फ अग्रसर हुँदैछ।
उक्त क्षेत्रमा केबल कार निर्माण भएपछि भालेश्वर मन्दिर दर्शन गर्ने र घुम्न आउनेको संख्या वृद्धि भएको चन्द्रागिरी हिल्सले जनाएको छ। कम्पनीले आगामी दिनमा paragliding, rock climbing, zip flyer लगायतका अन्य साहसिक पर्यटनका योजनाहरूको पनि तयारी गरिएको जनाएको छ।
तात्कालीन बडा महाराजधिराज श्री 5 पृथ्वीनारायण शाहको पूर्ण कदको शालिग नेपाल निर्माणको उहाँको अभियानसँगै ऐतिहासिक रूपमा जोडिएको यस स्थानमा निर्माण गर्नु र सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूबाट अनावरण गर्ने गरिमामय यस कार्यका लागि समय पाउनुलाई हामीले ठूलो गौरवको रूपमा लिएका छौँ।
पूर्ण रूपले सञ्चालनमा आएको वर्ष दिनमै सो क्षेत्रमा 6 लाख पर्यटक अवलोकन गरेको कम्पनीले जनाएको छ। केबुल कार सञ्चालनमा आएपछि 250 जनाले प्रत्यक्ष रूपमा रोजगारी पाएका छन्। चन्द्रागिरी क्षेत्रलाई धार्मिक, सांस्कृतिक र ऐतिहासिक पक्षको संगम स्थलका साथै एकीकृत पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न चाहेको कम्पनीले जनाएको छ।
व्यवस्थापिका संसदको अर्थ र कृषि तथा जलस्रोत समितिले जलाशययुक्त बुढी गण्डकी आयोजना निर्माणको जिम्मेवारी China Gezhouba water and power group company limited CGGC लाई दिने निर्णय खारेज गर्न सरकारलाई निर्देशन दिएको छ। दुईवटा समितिको सोमबार बसेको संयुक्त बैठकले आयोजनाका सम्बन्धमा मन्त्री परिषद र ऊर्जा मन्त्रालयबाट भएका निर्णय नेपालको प्रचलित नियम कानून सम्मत नदेखिएको, सार्वजनिक खरिद ऐनको उल्लंघन गरिएको, खुल्ला प्रतिस्पर्धा नगराएको र नेपालमा जलविद्युत क्षेत्रमा असफल साबित कम्पनीसँग हचुवाको भरमा समझदारी गरिएको भन्दै सम्झौता तत्काल खारेज गर्न निर्देशन दिएको हो। दुईवटा समितिले जनताको लागत सहभागितामा स्वदेशी पुँजीमै आयोजना बनाउन सकिने निष्कर्ष निकाल्दै सोही अनुसार गर्न र मुआवजा वितरण प्रक्रिया अगाडि बढाउन पनि निर्देशन दिएका छन्। गत जेठ 9 गतेको मन्त्री परिषद बैठकले बुढीगण्डकी जलविद्युत आयोजना इन्जिनियरिङ प्रोक्योरमेन्ट कन्ट्र्याक्ट विवाद फाइनेन्स EPCF मोडलमा निर्माण गर्ने गरी चिनिया कम्पनीलाई दिने निर्णय गरेको थियो। तर गेजुवाले 30 मेगावाटको चिलिमी आयोजना बनाउन 10 वर्ष लगाएकाले उसले 1200 मेगावाटको सो आयोजना बनाउनेमा शंका गरिएको थियो। सोमबार नेपाली बजारमा सुनको मूल्य घटेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। आइतबार प्रति तोला 56,400 रुपियाँमा कारोबार भएको फाइन गोल्डको मूल्य सोमबार 100 रुपियाँले घटेर प्रति तोला 56,300 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुनको मूल्य आइतबार प्रति तोला 56,100 रुपियाँमा कारोबार भएकोमा सोमबार 56,000 रुपियाँमा कारोबार भएको छ। त्यस्तै चाँदीको मूल्य आइतबारको तुलनामा तोलामा सोमबार पनि स्थिर रहँदै प्रति तोला 760 रुपियाँमा नै कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले सोमबार प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 48,270 रुपियाँ, तेजाबी सुनको मूल्य 48,015 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 651 रुपियाँ 50 पैसा तोकेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरिरहेका छन्। कतिपय कम्पनीले बोनस तथा हकप्रद सेयर निष्कासन समेत गरेका छन् भने कतिपय साधारण सभा बस्ने तयारीमा रहेका छन्। त्यस्तै सोमबार रहेका खबरहरू अबको प्रस्तुतिमा।
एनएमबी बैंकले मोबाइल बैंकिङबाट नेपाल विद्युत प्राधिकरणको बिल भुक्तानी सेवा सुरु गरेको छ। एनएमबी बैंकका ग्राहकहरूले बिना झन्झट मोबाइलबाट बैंकिङमा लगइन गरी काउन्टरको नाम, एससी नम्बर संख्या राखेर बिल रकम हेर्न सकिने बैंकले जनाएको छ। बैंकले आफ्नो खातामा रहेको मौजदातबाट बिल भुक्तानी गर्न सकिनेछ। यससँगै बैंकले लगातार आफ्नो सेवा सुविधालाई डिजिटल बनाई सुलभ र उत्कृष्ट बैंकिङ प्रणाली बनाएको दावी गरेको छ। सिनर्जी फाइनान्स लिमिटेडले आफ्ना शेयर धनीलाई हकप्रद शेयर निष्कासन गर्ने भएको छ। कम्पनीको संचालक समितिको बैठकले 70% हकप्रद शेयर निष्कासन गर्न लागेको हो। फाइनान्सले उक्त हकप्रद शेयर अब बस्ने साधारण सभामा लैजाने भएको हो। फाइनान्सले नेपाल राष्ट्र बैंकले तोकेको चुक्ता पुँजी 80 करोड़ पुर्याउन उक्त हकप्रद निष्कासन गर्न लागेको हो। ज्योति लाइफ इन्सुरेन्सले व्यावसायिक कारोबार सुरु गरेको छ। बीमा समितिबाट भदौ 19 गते व्यवसाय सञ्चालनको अनुमति पाएको कम्पनीले आइतबारबाट कारोबार सुरु गरेको हो। यो कम्पनीको अध्यक्षमा सफल व्यवसायी तथा नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष पशुपति मुरारका रहेका छन्। नयाँ जीवन बीमा कम्पनीहरूले कारोबार सुरु गरेपछि बीमा समितिले निर्जीवन बीमा कम्पनी सञ्चालनका लागि सैद्धान्तिक सहमति दिएको छ। आइतबार 3वटा निर्जीवन बीमा कम्पनीहरूले सैद्धान्तिक सहमति पाएका छन्। निर्जीवन बीमा व्यवसाय सञ्चालनका लागि सानिमा, अजोड र जनरल इन्सुरेन्स कम्पनीले सैद्धान्तिक सहमति पाएको समिति स्रोतले जनाएको छ।
दशैं तिहार जस्ता महत्वपूर्ण चाड सुरु भएसँगै बाँकेका महिला उद्यमीहरूले खसी बोका संकलन र बिक्री वितरण सुरु गरेका छन्। उनीहरूले पोखरा, काठमाडौँ लगायतका ठाउँमा निर्यात गर्ने गरेका छन्। उनीहरूले यो वर्ष 3000को संख्यामा खसी बोका बिक्री गर्ने बताएका हुन्।
सामाजिक उद्यमी महिला जिल्ला सहकारी संघ बाँकेले यो वर्षको दशैंमा 3000 खसी बोका संकलन गरी बिक्री गर्ने लक्ष्य लिएको छ। खसी बोका संकलनका लागि बाँकेको ढकेरीमा हेफर इन्टरनेशनलको सहयोगमा संकलन केन्द्र निर्माण भएको छ। उक्त संकलन केन्द्रबाट पोखरा, काठमाडौँ लगायतका ठाउँमा खसी बोका निर्यात गरिन लागेको हो। हेफर इन्टरनेशनलका अध्यक्ष तथा कार्यकारी निर्देशक पियर फेरारी सहितको टोली स्थलगत अनुगमन तथा खसी ढुवानी ट्रक हस्तान्तरण गरेको थियो। सो अवसरमा हेफरका कार्यकारी प्रमुख पियर फेरारीले आफू अत्यन्तै प्रभावित भएको र आफूले सकेको मद्दत गर्ने वचन दिएका थिए। उनले नेपाल सरकारको पशुपन्छी मन्त्रालयसँग आफूले भारतीय तथा अन्य मुलुकबाट आयात गर्ने खसीमा रोक लगाउन र नेपाली महिलालाई व्यावसायिक बाख्रा पालनतर्फ आकर्षण बढाउन विभिन्न कार्यक्रमहरूमा सहयोगको हात बढाउने बताए।
In Nepal to actually empower women and give women an important role in the economy. So part of our objective here is to empower these women and all of the co-ops below it and the farmers below it to actually build a business to give them autonomy, independence, and access to resources that is a critical function and a critical goal. This particular enterprise around goats is one that they understand very well because they raise goats. They're all farmers, and they're all turning into business women.
सामाजिक उद्यमी महिला जिल्ला सहकारी संघ बाँकेका अध्यक्ष गंगा शाहले 3 दिनमा मात्र आफूहरूले 1 करोड़ 21 लाख बराबरको कारोबार गरेको जानकारी दिएकी छन्। दशैंमा 3000 खसी काठमाडौँ र पोखरा पठाउने लक्ष्य लिएको र अहिलेसम्म 1100 बढी खसी संकलन गरेको बताइन्। भारतीय खसी व्यापारीले उधारोमा कारोबार गर्ने भएको कारण आफूहरूलाई कारोबार गर्न गाह्रो भएको गुनासो समेत पोखिन्।
समस्या भन्दाखेरि त त्यही अब बाटोमा करहरू धेरै लागेको छ, बाटोमा टराफीले अनि त्यही मुन्द्रेहरूले गरेर त्यो बिचमा यो करहरू धेरै भएको हुनाले पनि यो पनि एउटा समस्या हो। त्यसै गरी अर्को समस्या भनेको हामीसँग एउटा मात्रै ट्रक छ र हाम्रो 15वटा सहकारी छ। 15वटा सहकारीबाट सङ्कलन गर्न यो ठुलो ट्रकलाई सानो बाटोमा घुमाउन समस्याहरू भइरहेको छ र त्यहाँबाट सङ्कलन गर्दाखेरि हामीले चाहिँ यो सानो गाडी, बोलेरो गाडी एक ट्रिपको 4500 रुपियाँ दिएर त्यो गाडीहरू भाडामा लिइरहेछौँ र यसमा पनि धेरै समस्या छ, किनभने हाम्रो फाल्टु खर्च भइरहेछ यसमा।
सहकारी गठन भएको 2 वर्ष पुग्दै गर्दा खसी बिक्रीबाट 5 करोड़ 2 लाख भन्दा बढीको कारोबार भएको र सबैको सहयोग पाउन सके अझ बढी कारोबार गर्न आफूहरू सफल हुने बताएकी छन्। व्यावसायिक रूपमा बाख्रा पालन शुरू गरेसँगै यो वर्ष नेपालगंज नाकाबाट अति नै न्यून खसी भित्रिएको बताइन्। जिल्लामा संकलन भएका खसी ढुवानीको लागि ट्रक सहयोग भएको जस्तै गरी गाउँ गाउँबाट खसी संकलन गरेर बिक्री केन्द्रमा ल्याउनका लागि पनि सानो बलेरोको पिकअपको व्यवस्था गरिदिन सरकारवाला निकायसँग आग्रह समेत गरेकी छन्। हेफरको सहयोगमा बाँकेमा 15वटा सहकारी मार्फत व्यावसायिक बाख्रा पालन भइरहेको छ।
साहसिक पर्यटकीय क्षेत्र सगरमाथा क्षेत्रको गोक्योरिक भ्यालीका तस्बिरलाई समावेश गरेर फोटो प्रदर्शनी गरिएको छ। नेपाल पर्यटन बोर्डमा राखिएको फोटोहरूलाई पर्यटन व्यवसायी दावा लामा तामाङले खिचेका हुन्।
नेपाल पर्यटन बोर्डले सगरमाथा राष्ट्रिय निकुञ्ज क्षेत्रको गोक्यौरी ताललाई समेटिएको फोटोहरूलाई प्रदर्शनी गरेको छ। पर्यटन व्यवसायी तथा फोटोग्राफर दावा लामा तामाङले खिचेको 33 तस्बिरहरूलाई बोर्डको कार्यालय भिरकुटी मण्डपमा राखिएको छ। लामाले सन् 2011 देखि खिचेको तस्बिर प्रदर्शनीमा राखिएको छ। उनले सो क्षेत्र नेपालकै उत्कृष्ट पर्यटकीय क्षेत्र रहेको बताए।
गोक्युरी चाहिँ ओन्ली वान प्लेस हो, एउटा पोइन्ट हो, माउन्टेन भ्यू विस्ता हो, जो चाहिँ संसारमा त्यो रियर मात्रै पाउँछ, संसारमा कहीँ पाउँदैन, जहाँ चाहिँ एउटै आँखाले 360 डिग्रीमा पनि संसारको हाइएस्ट माउन्टेन जस्तो लोसे, सगरमाथा अनि यो मकालु अनि चोयु एकै आँखामा पर्छ, एउटै दृश्यमा, जुन चाहिँ ग्राउन्डदेखि चाहिँ टप टु बटम भन्छ नि, त्यो ल्यान्डस्केप चाहिँ रियर हो संसारमा, त्यो चाहिँ कहीँ पनि पाउँदैन। अनि त्यो चिज चाहिँ डेफिनेटली यो गोक्योरीमा चाहिँ म्याजिक छ।
पर्यटन बोर्डले पनि उक्त क्षेत्रलाई उच्च महत्वका साथ पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न चाहेको जनाएको छ। गोक्युरी लेकबाट सगरमाथासँगै मकालु, चोयु र लोत्से हिमालको दृश्यावलोकन गर्न सकिने र यो आफैमा पर्वतीय रूट पनि भएकाले बोर्डले सहयोग गरेको बताएको छ।
हामीले चाहिँ फोटोको माध्यमबाट देशका विभिन्न आकर्षणहरूलाई चाहिँ अब राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा त्यसलाई चाहिँ फैलाउने काम हामीले गर्दै आइरहेछौँ। हामीले जुन सुरु गऱ्यौँ, सुरु गरिसकेपछि एकदमै एकदमै ओभरवेल्मिङ, एकदमै राम्रो प्रतिक्रिया पाएर नै भनौँ न अहिलेसम्म आइपुगेका छौँ।
प्रदर्शनीमा आउनेहरू पनि उक्त क्षेत्रका फोटोहरूलाई रुचिका साथ अवलोकन गरेको पाइएको छ। भरिया भएर काम गर्दा विदेशीले हिमाल, पहाड, छाँगा र नागबेली बाटोको तस्बिरलाई उनीहरूले रुचाएका छन्।
कुना कुनामा गएर मिठो पाराले सबै दृश्यहरू, यो तालको दृश्य, हिमालको दृश्य, अलिकति सबै डाँडाकाँडा आउने पाराले उहाँले तस्बिरहरू ज्यादै नै सुन्दरात्मक कला शैलीले लिनुभएको रहेछ।
15 वर्षदेखि पर्वतारोहण पर्यटन क्षेत्रमा क्रियाशील लामा ट्राभल टाइम्स ट्रेक्स सञ्चालन समेत गर्दै आएका छन्। यस क्षेत्रबाट देखिने ताल, हिम श्रृङ्खला र दृश्यले धेरैको मन तान्ने गरेको छ। उनले प्रदर्शनीमा राखेका 33 तस्बिर मध्ये 32वटा बिक्री भइसकेको जनाएको छ। प्रदर्शनी आगामी 13 गतेसम्म सञ्चालन हुनेछ।
तिहार, छठ लगायतका चाडबाडमा उपत्यकाको मोबाइल बजार तातेको छ। तर पनि हजारौंको संख्यामा रहेका मोबाइल व्यवसायीहरूमध्ये केही व्यवसायीहरूले यो समयमा मोबाइलको कारोबार बढ्नुको सट्टा बजार कारोबारमा कुनै वृद्धि नभएको बताएका छन्। अपेक्षा अनुसारको व्यापार नभएपछि व्यापारीहरूले मर्का परेको गुनासो गरेका छन्। विश्व प्रविधि बजार यति बेला मोबाइलमै केन्द्रित छ। Laptop, tape recorder, music system, television, radio लगायत इलेक्ट्रोनिक सामग्री उत्पादन गर्ने अधिकांश विश्वका नामी कम्पनीहरू पनि मोबाइल उत्पादन र बजारमा लागेका छन्। विश्वमा उत्पादन हुने धेरै ब्रान्डका मोबाइल तुरुन्तै नेपालमा पनि आइपुग्छन्। यहाँ हजारदेखि लाख रुपैयाँसम्मका मोबाइल पाइन्छन्। मोबाइल मात्र होइन, मोबाइल किन्ने पसलका लागि पनि उपभोक्तालाई छनौटको सुविधा छ।
पोहोर परारको दाँजोमा यो साल व्यापार अलिक कम नै छ हैन। अब आज तपाईँको चाहिँ दसैँ सुरु भइसकेको अवस्थामा पनि मार्केट चाहिँ अलि सुनसान नै छ।
तर यति बेला व्यवसायीले भने व्यापार कम भएको बताएका छन्। चाडबाडको समयमा धेरै मोबाइल बिक्री हुने अपेक्षा गरेका थिए, तर सोचे अनुसारको व्यापार हुन नसकेको व्यवसायीले बताएका हुन्। विगतका वर्षमा चाडबाडको समयमा पसलमा निकै भिड हुने भए पनि अहिले त्यो अवस्था नरहेको उनीहरूले बताएका छन्। तिहार र छठ पर्व त मोबाइल बजारको लागि सिजन पनि हो। विगतका वर्षहरूमा भन्दा यस वर्ष बजारमा मानिसहरूको भिड निकै कम संख्यामा रहेको छ। ग्राहकहरूको संख्या कम हुँदा दैनिक लाखौं रुपैयाँ घाटा भइरहेको व्यवसायीको भनाइ छ।
पहिलाको जस्तो माहौल छैन क्या, जुन पहिला दसैँमा भिडभाड हुन्थ्यो अहिले त्यतिको भिडभाड चाहिँ छैन।
व्यवसायीहरूले चाडबाडको समयमा धेरै मोबाइल बिक्री हुने अपेक्षा गरेका थिए, तर सोचे अनुसारको व्यापार हुन नसकेको व्यवसायीले बताएका छन्। विगतका वर्षमा चाडबाडको समयमा पसलमा निकै भिड हुने भए पनि अहिले त्यो अवस्था नरहेको उनीहरूले बताएका छन्। सोमबार शेयर बजारमा सामान्य अङ्कले बढेको छ। बजार बढे पनि कारोबार भने घटेको छ। बजार दशैंबाट प्रभावित भएको देखिन्छ, त्यसैले कारोबार रकममा भारी गिरावट आएको हो। लगानीकर्ताहरू दशैंका लागि घर जाने र पैसाको जोहो गरिसकेकाले बजारमा कारोबार घट्न गएको हो।
सोमबार शेयर बजार परिसूचक नेप्सेमा 8.52 अंकले वृद्धि भएको छ। अंक बढे पनि कारोबार रकममा भने गिरावट आएको छ। सोमबार परिसूचक नेप्से 1545.44 अंकमा बन्द भएको छ। नेप्से परिसूचक वृद्धि भएसँगै कवर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्समा पनि वृद्धि भएको छ। सोमबार सेन्सिटिभ इन्डेक्समा 2.02 अंकले वृद्धि भएको हो। परिसूचक बढे तापनि कारोबार रकममा भने उल्लेख्य गिरावट आएको छ।
आइतबार 31,52,07,158 रुपियाँको मात्रै शेयर खरिद बिक्री भएको बजारमा सोमबार यो रकम 27 करोड़ 78 लाख रुपियाँमा सीमित भएको छ। कारोबारमा आएका 9 समूह मध्ये 2 समूह घटेका छन्। त्यस्तै अन्य 7 समूहमा भने सामान्य वृद्धि देखिएको छ। जलविद्युत समूह 21.72, विकास बैंक समूह 10.46, बीमा समूह 12.2, उत्पादन तथा प्रशोधन क्षेत्र 9.14 र फाइनान्स समूह 4.58 अंकले बढेको छ। त्यस्तै ट्रेडिङ समूहमा सबैभन्दा धेरै 23.56 र होटल समूह 8.38 अंकले गिरावट आएको छ। सोमबार सिनर्जी फाइनान्सका लगानीकर्ताले सर्वाधिक कमाई गरेका छन्। आइतबारको तुलनामा सोमबार उक्त कम्पनीका लगानीकर्ताले 9.93% धेरै आर्जन गरेका हुन्। त्यस्तै गुमाउनेमा विशाल बजारका लगानीकर्ताहरू रहेका छन्। यो कम्पनीको शेयर मूल्य 10% गिरावट आएको छ।
शेयर बजारमा उतार चढाव हुनु स्वाभाविक हो र यसलाई पुँजी बजारको ब्युटीका रूपमा पनि लिइन्छ। तर लगानीकर्ताले तत्काल प्रभाव पार्ने खबरभन्दा दीर्घकालमा कस्ता विषयहरूले प्रभाव पार्छ ती विषयहरूलाई ध्यान दिनुपर्छ। एक दिन बजार बढ्यो भन्दैमा लगानी गरिहाल्ने र घट्यो भन्दैमा आत्तिने प्रवृत्ति भने देखाउनु हुँदैन। त्यसैले वास्तविक खबरको खोजी गरी लगानी गर्नुपर्छ। हवस् त, आजका लागि एबी न्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमाझ आउने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।